जब हाम्रो अगाडि टी जङ्क्सन आउँछ त्योभन्दा पहिले हामीले कता जाने त्यतापट्टिको साइड लाइट बाल्नु पर्यो र त्यसको अपोजिटमा हामीले हल्का च्यापेर गरिन्छ र जब हाम्रो डिभाइडरमा एलाइन हुन्छ त्यसपछि दुई राउन्ड हाम्रो स्टेरिङलाई काट्नु पर्दछ। जब गाडी 90 डिग्री हुन्छ त्यसपछि हामीले स्टेरिङलाई सिधा बनाउनु पर्दछ। गाडीको टर्निङ काट्नुभन्दा पहिले हामीले हेर्नु पर्यो कि हाम्रो टर्निङ कस्तो प्रकृतिको छ। यदि प्रकृति सिधा खालको र देखिने छ भने अनावश्यक हर्नको प्रयोग गर्नु राम्रो होइन। यदि कुनै चाहिँ हजार्ड देख्नुहुन्छ र केही छ भने तपाईँले हर्न बजाउनु पनि सक्नुहुन्छ कि टर्निङ काट्नुभन्दा पहिले आफ्नो साइडमा हल्का चाहिने, यदि राइट टर्निङ जाने हो भने लेफ्टमा हल्का धेरै च्याप्नुपर्छ भने यदि राइटबाट लेफ्टमा जान्छ भने राइट साइडमा अलिकति धेरै च्यापेर गर्नुपर्छ ताकि हाम्रो अर्को साइडमा हल्का ठाउँ रहन्छ, जसको कारणले पछाडिको भाग गाडीले कुनै ठाउँमा नछोस् भनेको लागि। जब हाम्रो गाडीको सिसा अलाइन हुन्छ त्यसपछि यसलाई हामीले साइड लाइट दिएर बिस्तारै यसलाई मोडाउनु पर्ने हुन्छ र जब 90 डिग्रीमा अलाइन भएपछि हाम्रो स्टेरिङलाई सिधा बनाउनु पर्ने हुन्छ। र हाम्रो अगाडि एउटा टी जङ्क्सन छ। टी जङ्क्सनमा हामीलाई राइट साइडमा जानु छ भने लेफ्ट साइडमा हल्का च्यापेर हामीले राइट साइडको इन्डिकेटर दिएर हामीले गाडीलाई घुमाउनु पर्ने हुन्छ। हाम्रो अगाडि फेरि एउटा ब्लाइन्ड स्पोट टर्निङ छ। त्यसको लागि सबभन्दा पहिले हामीले साइड लाइट दिनु पर्यो र बिस्तारो जति सके बिस्तारो हामीले गाडीलाई टर्न गर्नु पर्यो र हाम्रो खुट्टाले ब्रेक र क्लचमा दुईटै खुट्टा हुनु पर्यो ताकि हामीलाई ब्रेक समाउन सजिलो होस्। केही हजार्ड आएमा हामीले इजी हुनु पर्यो।